Welcome to Pharmagan. आज हामी नेपाल फार्मेसी काउन्सिलका इम्पोर्टेन्ट क्वेसनहरूका बारेमा तेस्रो पार्ट रेकर्ड गर्न गइरहेछौँ। आजको क्लासमा हामी चाहिँ 21बाट चाहिँ इम्पोर्टेन्ट एमसिक्यूहरू जुन नेपाल फार्मेसी काउन्सिल इक्जाममा सोध्छ या भनौँ कि फार्मेसी इक्जामहरूमा सोध्छ, त्यसका बारेमा चाहिँ डिस्कस गर्छौँ। ती 10वटा एमसिक्यू आज गर्छौँ र अर्को पार्टमा पनि कन्टिन्यू हामी यही तरिकाले गर्नेछौँ है। 21 क्वेसन नम्बरमा भनेको छ, "What is the working principle of ball mill?" है, बल मिलको चाहिँ वर्किङ प्रिन्सिपल के हो र कुन प्रिन्सिपलबाट काम गर्छ भनेर सोधेको छ। अप्सन फर्स्टमा चाहिँ कम्प्रेसन एन्ड सेयरिङ भनेर भनेको छ। अप्सन सेकेन्डमा इम्प्याक्ट एन्ड एट्रिसन भनेर भनेको छ। सेकेन्डमा चाहिँ फिल्ट्रेसन एन्ड सेडिमेन्टेसन भनेको छ। थर्डमा चाहिँ इभेपोरेसन एन्ड कन्डेन्सेसन भनेको छ। यो चारवटा अप्सन मध्ये चाहिँ बल मिल कुन प्रिन्सिपलमा काम गर्छ भनेर भनेको छ। यसको राइट अप्सन चाहिँ तपाईँलाई बी छ, इम्प्याक्ट एन्ड एट्रिसन प्रिन्सिपलमा चाहिँ काम गर्छ है। अब डिफ्रेन्ट तपाईँलाई इक्विपमेन्टहरू छ होइन। अब साइज रिडक्सन गर्ने इक्विपमेन्टहरू, त्यो इक्विपमेन्टको चाहिँ के प्रिन्सिपल बसेर काम गर्छ होइन, त्यो यहाँ छ। ह्यामर छ, ह्यामर इम्प्याक्ट एन्ड सेयरिङमा गर्छ। बल मिल तपाईँलाई पनि इम्प्याक्ट एन्ड एट्रिसनमा गर्छ। रोल मिल चाहिँ तपाईँलाई रोल कम्प्रेसन एन्ड सेयरिङमा गर्छ। कटिङ मिल तपाईँलाई कटिङ र सेयरिङमा गर्छ। र कुन कुन मेटेरियलको लागि, कस्ता कस्ता मेटेरियलको लागि यो इक्विपमेन्टहरू र कुन प्रिन्सिपल कस्ता मेटेरियलको लागि उपयुक्त छ होइन, त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो इम्पोर्टेन्ट छ र यो इक्जाममा सोध्ने क्वेसन पनि बाट पर्छ एउटा। अब कोलाइडल मिलहरू सेयरिङ र इम्प्याक्टमा पर्छ होइन। यही तरिकाले डिफ्रेन्ट इक्विपमेन्टहरू छ र त्यसको चाहिँ प्रिन्सिपल यहाँ छ। यो तरिकाले तपाईँहरूले पढ्न सक्नुहुन्छ। अर्को क्वेसन रहेछ, "What percentage of fine amount is given?" है। कस्तो यदि कुनै इन्फर्मर छ होइन, केही गुप्तचर भन्दा नि हुन्छ। यदि कुनै गुप्तचरहरू या भनौँ कि जसले चाहिँ इन्फर्मर छ, इन्फर्म गरिदियो भने, जस्तो कि कुनै नार्कोटिक सबस्टान्स कतै छ या कुनै चाहिँ लागु औषधहरू कसैले ओसार पसार गरिरहेछ, त्यसको बारेमा नेपाल पुलिसलाई कसैले टिप दियो या नेपाल पुलिसलाई कसैले चाहिँ इन्फर्मेसन दियो कि यो ठाउँमा चाहिँ यस्तो क्रियाकलाप भइरहेछ भने त्यो इन्फर्मरलाई कति एमाउन्ट दिने त है, त्यो भनेर सोधेछ। कति पर्सेन्ट दिने भनेर तपाईँलाई सोधे रहेछ क्वेसनमा। यसको अप्सनहरू तपाईँलाई रहेछ यस्तो, 10% हुन्छ कि 20%, 30% अनि 50% हुन्छ। यसको राइट अप्सन तपाईँलाई 20% हुन्छ। 20% चाहिँ कति जति फाइनहरू हुन्छ, एमाउन्ट हुन्छ, त्योबाट 25% चाहिँ इन्फर्मरले पाउने हो। अर्को क्वेसन छ तपाईँलाई, "Identify the given structure." यो स्ट्रक्चर के को हो भनेर तपाईँलाई आइडेन्टिफाई गर्न भनेको छ। अप्सनहरू रहेछ तपाईँलाई एस्प्रिन, आइसोनियाजाइड, एल्बेन्डाजोल, आइबुप्रोफेन रहेछ। यसको राइट अप्सन तपाईँलाई आइबुप्रोफेन रहेछ यसको एन्सर है। अर्को चाहिँ आइसोनियाजाइडको स्ट्रक्चर तपाईँलाई यो भयो होइन। त्यसपछि तपाईँलाई डाइक्लोफेनेकको स्ट्रक्चर यो भयो। यो तरिकाले तपाईँले पढ्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईँलाई अल्बेन्डाजोलको तपाईँलाई स्ट्रक्चर यो हुने भयो। यो तरिकाले अर्को अर्को स्ट्रक्चरहरू पनि इम्पोर्टेन्ट छ। अल्बेन्डाजोलको स्ट्रक्चरहरू पनि सोधिरहेको हुन्छ, त्यही भएर मैले राखिदिएछु। यो तरिकाले पनि यो पनि स्ट्रक्चर राख्नुपर्छ। एउटा दुइटा स्ट्रक्चर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। Which ingredient is not included in ORS? ओआरएसमा कुन इन्ग्रिडियन्ट हुँदैन है, यो कुरा यहाँ अप्सनमा छ। यहाँ हेर्नु त, यहाँ एउटा फिगर छ होइन, यहाँ फोटो छ। यो फोटोमा कुन कुन छ? सोडियम क्लोराइड छ, पोटासियम क्लोराइड छ, सोडियम साइट्रेट छ, अर्को चाहिँ ग्लुकोज छ है। डेक्स्ट्रोज एनहाइड्रस भनेर पनि भन्छ, ग्लुकोज भनेर छ। यहाँ अप्सनमा तपाईँलाई क्याल्सियम छ, सोडियम छ, क्लोराइड छ र पोटासियम छ। अब यो अप्सनलाई यहाँ दिएका फिगरसँग या फोटोसँग तपाईँले कम्पेयर गर्नुभयो भने क्याल्सियम यहाँ छैन है। क्याल्सियम हेर्नु त, क्याल्सियम यहाँ अप्सनमा चाहिँ, यो फोटोमा चाहिँ छैन। ओआरएस कन्टेन्टमा चाहिँ क्याल्सियम छैन। यसको राइट अप्सन तपाईँलाई क्याल्सियम छ। यहाँ नट भनेर क्वेसनमा भनेको छ। यो नट भन्ने पोइन्ट तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। यस्तो क्वेसनमा चाहिँ कुन कम्पोनेन्ट हो होइन भनेर तपाईँलाई नट अप्सनहरू, एक्सेप्ट अप्सनहरू, यस्तो अप्सनहरू राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने हुन्छ इक्जाममा है। Which of the following categories of drug are safer to use in pregnancy? Pregnancy क्याटेगोरीमा कुन ग्रुपका ड्रगहरू तपाईँलाई, कुन क्याटेगोरीका ड्रगहरू सेफर हो है? एबिसिडी भनेर यो तरिकाले चाहिँ ड्रग क्लासिफाई क्याटेगोरीमा गरेको छ। यसको अप्सनमध्ये तपाईँलाई option A category A, option बीमा तपाईँ क्याटेगोरी बी, अप्सन सीमा क्याटेगोरी सी, अप्सन डीमा चाहिँ क्याटेगोरी एक्स भनेर छ। कुन चाहिँ सेफर हो भनेर भनेको छ। एबिसिडी यस्तो गरेर छ, होइन? योमा सबभन्दा सेफ ड्रग चाहिँ प्रेग्नेन्सीमा कुन हो भनेर सोधेको छु। यसको राइट अप्सन तपाईँलाई क्याटेगोरी ए का ड्रगहरू तपाईँलाई सेफर हुन्छ प्रेग्नेन्सीमा। यही अनुसार बिसी गर्दा गर्दै तपाईँलाई डी र एक्स भनेर ड्रगहरू हुन्छ। यो क्याटेगोरी अनुसार ए सबभन्दा बढी सेफर, बी तपाईँलाई त्योभन्दा अलि रिस्क भएको, सी चाहिँ बीभन्दा अलिक बढी रिस्क भएको र डी सबभन्दा बढी रिस्क भएको र सबभन्दा बढी रिस्क कन्ट्रा इन्डिकेटेड जुन चाहिँ युजै गर्न नमिल्ने ड्रगहरूलाई यक्स क्याटेगोरीमा राखेको छ। कुनै पनि ड्रगहरू छ भने हामी त्यो ड्रगलाई एबिसिडी र एक्स गरेर क्याटेगोराइज गर्छौँ र सबभन्दा सेफर ड्रग जुन हुन्छ, जसले चाहिँ कुनै पनि साइड इफेक्ट, कुनै पनि एडभर्स इफेक्ट प्रेग्नेन्सीमा देखाउँदैन, त्यस्ता ड्रगलाई एमा राख्छौँ र ग्रेजुअली रिस्क चाहिँ बढ्दै बढ्दै जाँदाखेरि बिसिडी र एक्स गरेर हामी राख्ने गर्छौँ। तपाईँहरूलाई सेफर क्याटेगोरीको यो तरिकाले क्याटेगोराइजेसन पनि गर्न भन्न सक्छ या कुन ड्रग युज गरिन्छ त्यो पनि भन्न सक्छ। कुन चाहिँ प्रेग्नेन्सीमा ड्रग युज गर्ने र कुन ड्रग युज नगर्ने, त्यो तरिकाले पनि सोध्न सक्छ। अर्को छ त, what is the most common route of administration for the oral polio vaccine है ड्युरिङ मास भ्याक्सिनेसन क्याम्पेन। अब सोच्नु तपाईँ, यहाँ अलरेडी क्वेसन भनेको छ कि what is the most common route of administration for the oral polio vaccine। Oral already भनिरहेछ यहाँ क्वेसनमा। क्वेसन राम्रोसँग पढ्दाखेरि पनि कति बेला एन्सर चाहिँ आइरहेको हुन्छ क्वेसनमा है। अब यहाँ ओरल पोलियो भ्याक्सिन कुन रुटबाट दिइन्छ भनेर भनिरहेछ। अब ओरल छ भने त ओरलबाटै दिइन्छ, होइन? यो तरिकाले यसको एन्सर तपाईँलाई अप्सनमा तपाईँ ओरल ड्रप, होइन, टेकन विथ वाटर, अर्को छ तपाईँलाई सबक्युटेनियस इन्जेक्सन, अर्को छ इन्ट्रानेजल स्प्रे भनेर भनेको छ। तपाईँलाई ओरल ड्रप भनेर यसको राइट एन्सर हुन्छ। भ्याक्सिनेसनको धेरै इम्पोर्टेन्ट छ। भ्याक्सिनेसनको डिफ्रेन्ट तरिकाले तपाईँलाई सोध्न सक्छ है। अब भ्याक्सिनेसनको अहिले म लिस्ट पनि ल्याइदिन्छु। What is the route of administration for PI के अरे एफआइपिभी भनेर छ। फ्रेक्सनल इन्जेक्टेबल पोलियो भ्याक्सिनको लागि कुन रुट हो भनेर भनेको छ। अब यहाँ क्वेसनमा तपाईँलाई इन्जेक्टेबल आइरहेको छ। त्यसो भए यहाँ न त ड्रप, न त नेजल, न त तपाईँलाई के भन्छ भन्दाखेरि ओरल, यहाँ कुनै पनि रुट आउँदैन। इन्जेक्टेबल भनेको छ भने आइभी या तपाईँलाई सबक्युटेनियस या इन्ट्रामस्कुलर, यस्ता यस्ता रुटहरू यसको अप्सन हुन सक्छ। अब अप्सन हेरौँ है। अप्सनमा इन्ट्रामस्कुलर छ, अर्को अप्सन इन्ट्राडर्मल छ, अर्को अप्सन त सबक्युटेनियस इन्जेक्सन छ, अर्को तपाईँलाई इन्ट्रानेजल स्प्रे छ है। यसको राइट अप्सन तपाईँलाई इन्ट्राडर्मल हुन्छ। इन्ट्राडर्मल रुट थ्रु तपाईँलाई एफआइपिभी दिइन्छ। फ्रेक्सनल इन्जेक्टेबल पोलियो भ्याक्सिन तपाईँलाई इन्ट्राडर्मल दिनुभयो। अब डिफ्रेन्ट भ्याक्सिनहरू यहाँ लिस्ट छ, होइन? यो लिस्ट कुन एजका ग्रुपलाई कुन भ्याक्सिन दिइन्छ, कुन रुटबाट दिइन्छ, होइन, कुन डिजिजका लागि दिइन्छ, यो सबै यहाँ लिस्टहरू छ। यो अनुसार तपाईँले पढ्नुपर्ने हुन्छ है। यो तरिकाले चाहिँ यो सबै एउटा एउटा गरेर पढ्नु। यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ। कति फ्रिक्वेन्सीमा दिइन्छ, कुन एज ग्रुपलाई दिइन्छ, कुन भ्याक्सिन तपाईँलाई कुन रुटबाट दिइन्छ, डिजिज एसोसिएटेड पनि तपाईँलाई सोध्न सक्छ, होइन? यो तरिकाले तपाईँलाई यो पनि इम्पोर्टेन्ट नै आउँछ। यो तरिकाले तपाईँले पढ्नु। अझै बाँकी यहाँ छ। यहाँ पनि अब रोटा भाइरस के हो भनेर पनि भन्न सक्छ, होइन? यो तरिका एचपिभी भनेर के हो, यो तरिकाले तपाईँले सोध्न सक्छ। रुट एडमिनिस्ट्रेसन, कुन एज ग्रुप दिइन्छ, यो दुइटा कुरा तपाईँले पढ्नु र डिजिजसँग एसोसिएसन राखेर पढ्नु। यो कुरा पनि तपाईँले अलि पढ्नुपर्ने हुन्छ। अर्को क्वेसन छ तपाईँलाई, how many pharmacist assistant required for 106 bed size hospital है। 106 बेड साइज हस्पिटलको लागि तपाईँलाई भनेको छ, जुन चाहिँ म्याक्सिमम् बेड साइज हो। यसको लागि कतिवटा फार्मेसी एसिस्टेन्ट भनेको छ, फार्मेसिस्ट एसिस्टेन्ट भनेको छ। डिप्लोमा इन फार्मेसी पढेका या नेपाल फार्मेसीबाट काउन्सिलबाट चाहिँ लाइसेन्स लिएका मान्छे फार्मेसिस्ट चाहिँ कतिवटा चाहिँ 106 बेड हस्पिटल छ भने कतिवटा चाहिन्छ भनेर तपाईँलाई सोधेको छ। यहाँ अप्सनमा छ तपाईँलाई चारजना, अर्को छ आठजना, अर्कोमा छ छजना, अर्कोमा छ तपाईँलाई दुईजना। अब आठजना त हुने नि होइन, होइन? चारजना, दुईजना र छजनाबाट एकजना हुन्छ। अब 100भन्दा माथि गएको छ भने यहाँ छजना अप्सनमा लगाउनु पर्ने हुन्छ। यहाँ राइट अप्सन पनि छजना रहेछ। अब डिफ्रेन्ट बेड है, डिफ्रेन्ट बेड अनुसार चाहिँ, बेड साइज अनुसार हस्पिटलमा चाहिँ कति कतिवटा चाहिँ तपाईँलाई फार्मेसिस्ट, क्लिनिकल फार्मेसिस्ट र फार्मेसी एसिस्टेन्ट अनि हेल्पर भनेर चाहिन्छ भनेर लिस्ट हुन्छ। यो अनुसार तपाईँले बुझ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले त्यो लिस्ट पनि छ। योभन्दा अगाडि हामी यो बुझौँ कि हस्पिटल फार्मेसीको मिनिमम एरिया चाहिँ कति चाहिन्छ, फ्लोर रिक्वायरमेन्ट कति हो एउटा हस्पिटल फार्मेसीको लागि। यदि त्यहाँ सेल्स एन्ड डिस्ट्रिब्युसन कोड अनुसार तपाईँलाई सोधेको छ भने त्यस्तो कन्डिसनमा 120 स्क्वायर फिट तपाईँलाई हुन्छ।
है। 120 स्क्वायर फिट एरिया चाहिन्छ। सेल्स एन्ड डिस्ट्रिब्युसन कोड अनुसार सोधेको छ भने। यदि स्ट्रेट क्वेसन छ, केही सेल्स एन्ड डिस्ट्रिब्युसन जस्ता कुरा वर्ड या त्यस्तो छैन भने त्यस्तोमा तपाईँले 250 स्क्वायर फिट एन्सर थ्रु जानुपर्ने हुन्छ कुनै पनि बेड साइड हस्पिटलको लागि है। मतलब जति पनि बेड नम्बर भए पनि मिनिमम एरिया चाहिँ यति हुनु पर्छ। अर्को प्रोफेसनल रिक्वायरमेन्ट, जुन यहाँ क्वेसन हामी प्र्याक्टिस गरेका थियौँ, त्यो प्रोफेसनल रिक्वायरमेन्ट अनुसार चाहिँ यो तरिकाले हामीले यो रट्नुपर्ने हुन्छ। 15देखि 20 बेडेड हस्पिटल छ भने त्यस्तोको लागि फार्मासिस्ट र फार्मेसी एसिस्टेन्ट पनि, फार्मेसी एसिस्टेन्ट दुईजना, क्लिनिकल फार्मासिस्ट र फार्मासिस्ट चाहिँ हामीलाई चाहिँदैन, होइन। त्यसपछि यदि 26देखि 50 50सम्म बेडेड हस्पिटल छ भने त्यसको लागि क्लिनिकल फार्मासिस्ट चाहिँदैन, फार्मासिस्ट चाहिँ एउटा चाहिन्छ र फार्मासिस्टको डबल चाहिँ तपाईँलाई एसिस्टेन्ट फार्मासिस्ट चाहिन्छ। 51 टु 100 बेडेडमा तपाईँलाई एउटा क्लिनिकल फार्मासिस्ट, यसको डबल तपाईँलाई हेल्पर चाहिन्छ क्लिनिकल फार्मासिस्टको, अनि फार्मासिस्ट दुईवटा, फार्मासिस्टको डबल तपाईँलाई एसिस्टेन्ट फार्मासिस्ट तपाईँलाई चारवटा चाहिन्छ। 100भन्दा माथि छ या 100 छ भने त्यस्तोको लागि एउटा क्लिनिकल फार्मासिस्ट अनि फार्मासिस्ट तपाईँलाई तिनवटा र त्यसको डबल फार्मेसी एसिस्टेन्ट छवटा, अनि यहाँ क्लिनिकल फार्मासिस्टको तपाईँलाई जस्ट डबल तपाईँलाई यहाँ के भन्छ भन्दाखेरि हेल्पर तपाईँलाई चाहिन्छ। यो तरिकाले योसँग यो एसोसिएट गरेर, क्लिनिकल फार्मासिस्टसँग हेल्पर एसोसिएट गरेर र फार्मासिस्टसँग एसिस्टेन्ट फार्मासिस्ट एसोसिएट गरेर तपाईँले पढ्नुभयो भने यो चाहिँ इजी हुन्छ। र रट्नु यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, जुनसुकै इक्जाममा तपाईँलाई सोध्ने क्वेसन आउँछ यो। अर्को क्वेसन रहेछ, In ABC analysis, which group typically represents the most valuable item in inventory? हामीले एबिसी एनालाइसिस अनुसार ए, बी र सी गरेर क्याटेगोराइज गरेको हुन्छौँ। एल्वेज बेटर कन्ट्रोल भनेर भन्छ यो। ती अनुसार इन्भेन्ट्री कन्ट्रोलबाट यो आएको हो। इन्भेन्ट्री कन्ट्रोलमा हामीले पढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ ए, बी र सी गरेर तिनवटामा क्याटेगोराइज गरेका छौँ। एक क्याटेगोरीमा तपाईँलाई एक्सपेन्सिभ ड्रगहरू आउँछ, होइन, जुन आइटमहरू तपाईँलाई धेरै महँगो महँगो हुन्छ, त्यो आइटम तपाईँलाई एमा आउँछ। बीमा, एमा के हुन्छ भन्दाखेरि अब महँगो आइटम भयो भने मेटेरियल हामीसँग थोरै हुन्छ, आइटम थोरै हुन्छ, तर त्यसको भेल्युज हाई हुन्छ। जस्तो कि आइभी इन्जेक्सनहरू हुन्छ, जुन चाहिँ पारासिटामोलकै मानौँ एउटा इक्जाम्पल म कतिचोटि दिएछु। पारासिटामोलको तपाईँलाई 1 ग्रामको एउटा पाउच आउँछ, त्यो 1 ग्रामको तपाईँलाई 400देखि 500 रुपियाँ पर्ने गर्छ भन्दाखेरि त्यो आयो तपाईँलाई एमा। एमा चाहिँ एल्वेज हुन्छ, एल्वेज बेटर कन्ट्रोल एबिसी हुन्छ। एमा चाहिँ एल्वेज हुन्छ। यो चाहिँ अप्पर लेभलका फार्मेसी इन्चार्जहरूले यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो अलिक बढी महँगो हुन्छ, यसलाई कन्ट्रोल तपाईँलाई स्ट्रिक्ट कन्ट्रोल योमा चाहिन्छ। बी भनेको तपाईँलाई बेटर हुन्छ, बेटरमा अलिक कम कन्ट्रोल गर्नुपर्छ। त्योमा जति मेटेरियल हामीसँग छ त्यतिकै प्राइस पनि त्योमा लागत पनि लाग्छ। त्यो विशेष गरेर एन्टिबायोटिक भएका ड्रगहरू तपाईँलाई यो ग्रुपमा आउने गर्छ, एन्टिडायबेटिक ड्रगहरू योमा आउने गर्छ। त्योमा चाहिँ धेरै महँगो होइन, मिडियम खाले ड्रगहरू आउनुपर्छ र मिडियम लेभलका अफिसरहरूले, फार्मासिस्टहरूले यसलाई चलाउनु पर्ने हुन्छ र कन्ट्रोल गर्नुपर्ने हुन्छ। मिडियम कन्ट्रोल यसमा, मोडरेट कन्ट्रोल यसमा चाहिन्छ। त्यसपछि सीमा ड्रग भएका चाहिँ सस्तो ड्रगहरू योमा आउँछ, सस्तो आइटमहरू आउँछ जसको धेरै महँगो हुँदैन। जस्तो कि पारासिटामलका टेब्लेट भयो, 10 रुपियाँमा 10वटा टेब्लेट आउँछ तपाईँलाई, एउटा स्ट्रिपलाई 10 रुपियाँ पर्ने गर्छ, होइन। त्यस्ता मेटेरियलहरू, त्यस्ता आइटम्सहरू, त्यस्ता ड्रगहरू तपाईँलाई सी क्याटेगोरीमा आउँछ। यो चाहिँ लोवर लेभलका फार्मेसी एसिस्टेन्ट भनौँ या तपाईँलाई लोवर लेभलका अफिसरहरूले यसलाई ह्यान्डल गर्नुपर्छ। यसलाई त्यति लुज कन्ट्रोल भयो नि हुन्छ, यसलाई त्यति कन्ट्रोल गरेर चल्नु पर्दैन यो ड्रगलाई तरिकाले। अब यहाँ भनेको छ मोस्ट भ्यालुएबल ड्रग भनेको छ, योमा ग्रुप ए, बी, सी भनेर छ, होइन। अब यसको बेस्ट अप्सन तपाईँलाई ए हुने हुन्छ। यसको राइट अप्सन ए भएका ड्रगहरू हामीले स्ट्रिक्टली तपाईँलाई गरेर कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ। भ्यालुएबल ड्रगमा ए आउँछ। अर्को क्वेसन रहेछ, Who is the member secretary of DSC? डिएससीको member secretary को हो भनेर सोधेको रहेछ। अब यहाँ अप्सनमा छ तपाईँहरूलाई डिएससी भनेको यो बुझ्नुपर्छ कि डिए, ए भनेको तपाईँलाई एडमिनिस्ट्रेटिभ भनेर बुझ्नु, डिडिएमा पनि ए आउँछ, त्यही भएर डिएससीले डिडिएलाई सल्लाह दिन्छ यो भनेर मेन कुरा बुझ्नु। अनरेबल मिनिस्टर अफ हेल्थ भनेको तपाईँलाई यो चाहिँ चेयरपर्सन हो, डिसिसीको चेयरपर्सन हो। डिसिसी छ, सी जस्तो जी बुझ्नु। डिसिसीले तपाईँलाई कसलाई सल्लाह दिन्छ भन्दाखेरि गभर्मेन्टलाई सल्लाह दिन्छ है। अब डिसिसीको चेयरपर्सन तपाईँलाई मिनिस्ट्री अफ हेल्थ मिनिस्टर भनौँ होइन, अनरेबल हेल्थ मिनिस्टर तपाईँलाई भयो कि तपाईँ यो डिसिसीका चेयरपर्सन हुने भयो। त्यसो भए यो पनि अप्सन भएन। Chief of DDA, chief of DDA भनौँ भने डिसिसीकै तपाईँलाई मेम्बर सेक्रेटरी हुन्छ, डिसिसीको मेम्बर सेक्रेटरी हुन्छ। अब सिनियर फार्मासिस्ट फ्रम डिडिए, यो चाहिँ डिएससीको मेम्बर सेक्रेटरी हो। राइट अप्सन तपाईँलाई सी हुने भयो, सिनियर फार्मासिस्ट फ्रम डिडिए। यो भनेको तपाईँलाई डिएससीको मेम्बर सेक्रेटरी भयो। राइट अप्सन यो छ। अर्को रजिस्ट्रार छ। रजिस्ट्रार भनेको तपाईँलाई नेपाल फार्मेसी काउन्सिलका मेम्बर सेक्रेटरी हो। अब डिएससी र डिसिसीका बारेमा क्वेसन सोद्धाखेरि हामीले ध्यान दिनुपर्छ कि मेम्बर सेक्रेटरी सोधिरहेछ कि चेयरपर्सन सोधिरहेछ। जब चेयरपर्सन सोधिरहेछ भने त्यो मिनिस्ट्री अफ हेल्थबाट, हेल्थ एन्ड पपुलेसनबाट आउने गर्छ। जस्तो कि डिसिसीका चेयरपर्सन सोध्यो भने डिसिसी भन्नाले गभर्मेन्टलाई सल्लाह दिने, त्यसको चेयरपर्सन तपाईँलाई अनरेबल मिनिस्टर अफ हेल्थ हुन्छ। हेल्थ मिनिस्टर जुन हुन्छ, स्वास्थ्य मन्त्री, त्यो चाहिँ डिसिसीका चेयरपर्सन हुन्छ। अनि किनभने डिसिसीले त गभर्मेन्टलाई सल्लाह दिन्छ, त्यहाँ त्यस्तै ठुला पोस्टका मान्छे पनि चाहियो। अब डिएससी भनेको तपाईँलाई डिडिएलाई सल्लाह दिने हो, होइन? डिएससी भनेको डिडिएलाई सल्लाह दिने हो। त्यही भएर यसको चेयरपर्सन पोस्टमा तपाईँलाई हेल्थ मिनिस्ट्रीको सेक्रेटरी हुन्छ, स्वास्थ्य मन्त्रीको चाहिँ सल्लाहकार हुन्छ। त्यो चाहिँ सेक्रेटरी जुन हुन्छ, त्यो चाहिँ तपाईँलाई डिएससीको चेयरपर्सन हुने भयो। पोलिटिकल यो आउँछ है, मिनिस्ट्री अफ हेल्थबाट चेयरपर्सन आउँछ तपाईँले डिएससी डिसिसीमा दुइटैमा। अनि मेम्बर सेक्रेटरीमा चाहिँ डिडिएका मान्छे आउँछ। डिसिसीका मेम्बर सेक्रेटरी, डिसिसीले फेरि मैले भने गभर्मेन्टलाई सल्लाह दिन्छ, त्यही भएर चिफ अफ डिडिए भनेको जुन चाहिँ डिडिएका चिफ छ, त्यो चाहिँ मेम्बर सेक्रेटरी हुन्छ डिसिसीका है। र डिएससी भनेको तपाईँलाई डिडिएलाई सल्लाह दिने हो। डिडिएलाई सल्लाह दिनको लागि त्यही भएर डिडिएलाई एउटा त निकाय मात्र हो डिडिए, होइन? त्यही भएर सिनियर फार्मासिस्ट फ्रम डिडिए भनेको मेम्बर सेक्रेटरी तपाईँलाई हुन्छ। यसको राइट अप्सन पनि सिनियर फार्मासिस्ट फ्रम डिडिए हुन्छ। अब यहाँ तपाईँलाई डिफ्रेन्ट काउन्सिलका कमिटीका नाम छन्, त्यसको अब चेयरपर्सनमा कुन मान्छे हुन्छ अनि मेम्बर सेक्रेटरीमा को हुन्छ भनेर लिस्ट छ, होइन? मैले भनेअनुसार अब हेर्नु त, ड्रग एडभाइसरी कमिटी र तपाईँलाई एन्ड ड्रग कन्सल्टेटिभ काउन्सिल, यो तपाईँले डिसिसीले गभर्मेन्टलाई सल्लाह दिन्छ या जिसी छ भने जी जस्तो बुझ्नु, होइन, गभर्मेन्टलाई सल्लाह दिन्छ। डिएससीले तपाईँलाई डिडिएलाई सल्लाह दिन्छ, होइन? त्यही भएर यसको चाहिँ अब जसले गभर्मेन्टलाई सल्लाह दिन्छ डिसिसी, त्यो चाहिँ अनरेबल मिनिस्टर अफ हेल्थ हुन्छ यसको चाहिँ तपाईँलाई चेयरपर्सन। अनि डिएससी तपाईँलाई डिडिएलाई सल्लाह दिन्छ, त्यही भएर Secretary of Ministry of Health हुन्छ यसको चाहिँ चेयरपर्सन। दुइटै चाहिँ हेल्थ मिनिस्ट्रीबाट नै आइरहेछ चेयरपर्सनमा, यो कुरा ध्यान दिनु है। डिएससी डिसिसीको म अहिले मात्र भनिरहेको छु। त्यसपछि तपाईँलाई मेम्बर सेक्रेटरीमा मैले भने दुइटै डिडिएबाट आउँछ है। मेम्बर सेक्रेटरीमा दुइटै डिडिएबाट आउँछ, डिसिसीको पनि डिएससीको पनि दुइटै डिडिएबाट आउँछ, यो बुझ्नु। अब चिफ अफ डिडिए भनेको तपाईँलाई गभर्मेन्टलाई सल्लाह दिने डिसिसी, उसको चाहिँ चिफ अफ डिडिए भयो। अर्को चाहिँ डिएससी भनेको ड्रग एडभाइसरी कमिटीको तपाईँलाई member secretary senior pharmacist from DDA हुन्छ। अब नेपाल फार्मेसी काउन्सिलको चेयरपर्सनमा तपाईँलाई 10 साल फार्मेसी फिल्डमा एक्सपिरियन्स भएका फार्मेसिस्ट मात्र चाहिँ चेयरपर्सन बन्न मिल्छ। त्यो चाहिँ नेपाल गभर्मेन्टले चाहिँ त्यसलाई एपोइन्ट गरिदिन्छ र जुन चाहिँ रजिस्ट्रार छ, त्यो चाहिँ मेम्बर सेक्रेटरी हुने भयो है। यो अनुसार बुझ्नु। त्यसपछि ड्रग एन्ड थेराप्युटिक कमिटीको तपाईँलाई चेयरपर्सन भनेको चिफ अफ हस्पिटल हुन्छ या चिफ अफ हस्पिटलले कुनै पनि मान्छेलाई एपोइन्ट गरेर राख्न सक्छ। अनि त्यसपछि मेम्बर सेक्रेटरी तपाईँलाई ड्रग एन्ड थेराप्युटिक कमिटीको चिफ हस्पिटल फार्मेसी हुन्छ या तपाईँले भनौँ कि फार्मेसी इन्चार्ज हुन्छ या तपाईँलाई फार्मेसिस्ट भनेर पनि अप्सनमा हालिदिन सक्छ। अब ड्रग एन्ड थेराप्युटिक कमिटीको मिटिङ तपाईँलाई एक सालमा छचोटि हुनुपर्छ या त जति बेला आवश्यकता छ त्यति बेला मिटिङ चाहिँ राख्न मिल्छ। अर्को चाहिँ तपाईँलाई यो जुन चाहिँ डिएससी, के अरे, नेपाल फार्मेसी काउन्सिल हाम्रो छ, नेपाल फार्मेसी काउन्सिलमा एकचोटि नोमिनेट भइसकेपछि त्यसको चाहिँ 4 सालसम्मको लागि के नोमिनेटेड भएर बस्छ। एकचोटि नोमिनेट भइसकेपछि 4 सालसम्मको लागि उनीहरूको अवधि हुन्छ। र डिएससी र डिसिसीमा एकचोटि नोमिनेट भइसकेपछि या फर्मेसन भइसकेपछि तपाईँलाई त्यहाँ चाहिँ 3 सालसम्मको लागि उनीहरूको चाहिँ के भन्ने भन्दाखेरि पिरियड हुन्छ। 3 सालसम्म त्यहाँ बस्न मिल्छ त्यो पोस्टमा। त्यसपछि फेरि सङ्गठन रिइलेक्टेड भएर या एकचोटि फेरि त्यसलाई सङ्गठन भएर हुन्छ। तर त्यो दौरान चाहिँ यदि मन्त्रीहरू चेन्ज भइरहेछ, यदि मन्त्रीको सेक्रेटरी चेन्ज भइरहेछ भने जो चेन्ज भएर आइरहेछ त्यो त्यो पोस्टमा गएर बस्न मिल्ने भयो हुन्छ है। यो तरिकाले आज चाहिँ यति भयो, होइन? अब अर्को क्लासमा हामी चाहिँ फेरि अर्को तरिकाले, अब 30सम्म मैले हामी अहिले गऱ्यौँ, 30बाट फेरि हामी कन्टिन्यू गर्छौँ। र च्यानललाई हाम्रो लाइक गर्नु अनि त्यसपछि सब्सक्राइब गर्नु, होइन? कमेन्ट पनि कुनै छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब अर्को क्लासमा चाहिँ अर्को दिन फेरि यही तरिकाले चाहिँ अगाडिको एमसिक्यूहरू कन्टिन्यू गर्छु है त। धन्यवाद अनि best of luck for exam। डिप्लोमाको एक्जाम आउनवाला छ, राम्रोसँग प्रिपेयर गर्नु। हस् त, धन्यवाद है।